यहाँ मान्छे रमाइलोको लागि आउने होइन, के दुःख परेर आउने हो, यहाँ के आपत परेर आउने हो। यो संस्था चलाउने उहाँको जसले चाहिँ सदस्य सचिव हुनुहुन्छ उहाँले चाहिँ यस्तो कुराहरू मिलाउनु पर्छ।
नमस्कार, यति बेला हामी पशुपति आर्यघाटमा छौँ। यहाँ अहिले घाट सेवा केन्द्रका शवदाह गर्ने घाट सेवकहरू आन्दोलनमा हुनुहुन्छ। हामी त्यसकै रिपोर्टिङका लागि यहाँ आइपुगेका छौँ। विशेष गरी यहाँ जो घाट सेवा गर्नुहुन्छ, घाट सेवकको रूपमा हुनुहुन्छ, उहाँहरूको विभिन्न मागहरू छन्। त्यो माग पशुपति क्षेत्र विकास कोषले पुरा नगरिदिएको भन्दै उहाँहरूले आजबाट आन्दोलन थाल्नु भएको छ र आन्दोलन थाले लगत्तै पशुपति क्षेत्र विकास कोषले उहाँहरूलाई वार्ताका लागि बोलाएको छ र यो वार्ता भइन्जेलका लागि भनेर अहिले घाट सेवामा जुन अवरुद्ध कामहरू थियो, शव जलाउने, खाडल खन्ने लगायतका, दाउरा बोक्ने लगायतका कामहरूमा उहाँहरूले त्यसलाई सुचारू राख्नु भएको छ। तर पनि त्यो वार्तामा कुरा मिलेन भने यो घाटमा शव दाह गर्ने लगायतका काममा घाट सेवकहरूले घाट सेवाको काम बन्द गर्ने भन्नुभएको छ र उहाँहरूको कुरा पनि आज हामी सुन्छौँ। सँगसँगै पशुपति क्षेत्र विकास कोषले के भन्छ त्यो कुरा पनि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ।
म बिहान 8 बजी आइपुगेको थिएँ यहाँ। 8 बजे आउँदाखेरि कतिपय लासहरू त्यहाँ चाहिँ टन्नै आइसकेको थियो, तर लासहरूलाई चाहिँ यहाँ एउटा दर्ता चाहिँ नगरेको अवस्था देखिएको थियो। किनभने किन दर्ता नगर्नु भयो आज भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने हाम्रो यहाँ जुलुस छ, अहिले वार्ता हुँदैछ, वार्ता भएपछि तपाईँहरूलाई चाहिँ हामी दर्ता गर्छौँ भन्ने कुराहरू गर्नुभयो। र कतिपयले चाहिँ के गर्यो भने मलामी जति आउँछ आफूआफूले काँडा एकवटा दाउरा बोकेर आएर त्यो दृश्य चाहिँ मैले देखेँ। दृश्य के देखेँ भने 15-20 जना मलामी आएछ भने एकवटा चाहिँ दाउरा बोकेर आएर चाहिँ यहाँ चिट्ठा बनाउँदै आफैले चिट्ठा बनाएर कसैले त्यो चिट्ठा बनाउन नै नजानेको अवस्था देख्यो र कोही खुट्टा कतातिर हात कतातिर भएर पनि यहाँ पोल्ने मान्छे पनि यहाँको चाहिँ घाटको मान्छेहरू आज उपस्थित थिएन। उनीहरूको जति मागहरू अथवा यिनीहरूको 9 बजेसम्म चाहिँ यिनीहरू बाहिरै बसिरहेको थियो। 9 बजेपछि चाहिँ यिनीहरूको चाहिँ एउटा मिटिङहरू बसेर समझदारी के के भयो त्यो मलाई त्यो थाहा भएन, उनीहरूको भित्री कुराहरू समझदारी भएर चाहिँ अनि 9 बजेपछि चाहिँ सबैलाई चाहिँ हामीले बुकिङ गरेको हुनाले हामीले चाहिँ 5 नम्बर बुकिङ पायौँ र हामीले 5 नम्बर बुकिङमा हामीले जलाउनेछौँ। यहाँ मान्छे रमाइलोको लागि आउने होइन, के दुःख परेर आउने हो, यहाँ के आपत परेर आउने हो। यहाँ त हामी कसैले यो संस्था भनेको के भने संस्थाको जो संस्था चलाउने उहाँको जसले चाहिँ सदस्य सचिव हुनुहुन्छ उहाँले चाहिँ यस्तो कुराहरू मिलाउनु पर्छ। किनभने भित्री कुरा मिलाएर चाहिँ यो ग्राहकी जुन हामी समस्या भएर आएको मान्छेलाई त्यसरी दाउरा बोकेर आउने दृश्य देख्न चाहिँ मलाई अलिकति अस्वाभाविक लागेको छ।
सरकारले यस्तो कुराहरू हेर्नु पर्यो, विचार गर्नु।
सरकारले पनि हेर्नु पर्यो, सरकारलाई ढकढकाउनु त यहाँको सदस्य सचिव हो नि त, उहाँले गर्नु पर्यो नि। कसरी मिलाउनु पर्ने भन्दा यो घाटको उसलाई त उहाँले तलब बढाएर हुन्छ कि केही खुसी भत्ता दिएर हुन्छ कि। अब अहिले चाहिँ मैले सुनेको हिसाबमा चाहिँ 60 वर्षभन्दा उतालाई चाहिँ हामी हटाउने भन्ने चाहिँ सुनिएको मैले त्यो बुझेको छु। उहाँहरूको भित्री कुराहरू मलाई थाहा भएन र 60 वर्षभन्दा हटाउने भएको हुनाले उहाँहरूले चाहिँ एउटा के मागहरू गरेर अथवा हटाउन पाइँदैन भनेर के के माग थियो त्यो माग चाहिँ आज करिब करिब 9 बजे चाहिँ उहाँहरूको समझदारी आएको हुनाले हामीले चाहिँ अब बुकिङ गर्न चाहिँ पायौँ भनेर अहिले सबैले नै बुकिङ गरेर हामीलाई जलाउने घाटेहरू चाहिँ हामीलाई दिएको छ। अहिले चाहिँ पशुपति कोषले चाहिँ हामीलाई अहिले चाहिँ काम गर्न सुचारू गरिसकेको छ।
आज अकस्मात चाहिँ उहाँहरूले आफ्नो पाइरहेको जति पनि सेवा सुविधा त्यसमा चाहिँ एकदमै धेरै बढ्नुपर्छ भन्ने हिसाबले माग राखेर चाहिँ बिहानदेखि काम ठप्प पार्ने भनेर उहाँहरूले सूचना टाँस गर्नुभएको थियो। तत्पश्चात तत्काल हामीले चाहिँ उहाँहरूसँग सम्पर्क गरेर काम रोक्नुभयो भने चाहिँ राम्रो हुँदैन, काम नरोक्नुहोस् र वार्ताबाट समाधान गरौँ भन्ने उहाँहरूसँग सल्लाह गरेपछि, किनभने संवेदनशील क्षेत्र हो र यो क्षेत्रमा आएर शव दहनै नहुनु भनेको चाहिँ विडम्बनापूर्ण कुरा हुन्थ्यो। उहाँहरूले काम रोक्नु भएन र सौहार्द रूपमा वार्ता सम्पन्न भयो। र उहाँहरूको माग चाहिँ एउटा अवकाश पाउँदाखेरि एउटा निश्चित रकम दिएर जान पाऊँ भन्ने एउटा रहेको थियो, जसमा चाहिँ हामीले सम्बोधन गरिदिएका छौँ।